लागेका छौँ। जहाँसम्म लाग्छ यसले यो भूमिका चाहिँ यो जुन अहिलेको माहौललाई नम्बर वानमा हामीले चाहिँ स्थापित गरिरहेका छौँ र यो नम्बरलाई चाहिँ हामीले राख्नुपर्छ र मेन्टेन गर्दै जानुपर्छ। यसमा हामी प्रयासरत रहनेछौँ। हाम्रो डाइरेक्टर कमिटेड हुनुहुन्छ यसमा। त्यसकारण चाहिँ नि अब मैले धेरै कुराहरू यहाँ बोलिरहनु जरुरत छैन। तपाईँहरू सबैलाई थाहा छ, म यो अगाडि जानुपर्छ र राम्रोसँग जाओस्। शुभकामना यहाँहरू सबलाई, बधाई सबैलाई अनि मलाई पनि। धन्यवाद।
धन्यवाद दाजु।
नमस्ते नमस्ते सर।
फेरि आउनुभयो,
म डबिङ गरेर आएको।
बस्नु भनेको अघि जान्छु भन्नु आउनु भएको मलाई त। उहाँ हाम्रो दृष्टि सिरियलको कार्यकारी निर्माता हुनुहुन्छ कविता र कुल खानदानभित्र हाम्रो आरपी दाजु पनि भित्रिनु भएको छ।
नमस्कार सबैलाई।
साह्रो खुसी लागेको छ, रमाइलो लागेको छ। आरपी दाजुसँग धेरै पहिला सिरियलमा काम गरेको थिएँ मैले, फेरि देख्न पाएँ, खुसी लाग्यो। र धेरै भर्सटाइल लुक्समा सुहाउने त्यस्तो व्यक्तित्व विशाल पहाडी। उहाँलाई चाहिँ असाध्यै कुल खानदानमा चाहिँ मलाई अस्ति सोधेँ मैले, साह्रै रिस उठ्यो, तपाईँ बुढीसँग यति डराउने भनेको, हेर्नुहोस् यो एपिसोड मैले गाला पड्काएर निकालेको छु। अनि मलाई पनि खुसी लाग्यो, यस्तै गरिदियो कि खोइ सासु, खोइ सासु आउनु भएन त है, अर्को सासु क्या आमा चाहिँ के आमा छोरी मलाई यति रिस उठिसक्यो है होइन। त्यसो तपाईँले अहिले चाहिँ सही कदम गर्नुभएको छ, केही कुरा राखिदिनुहोस् यहाँ।
ल
क्या तातेर दिनुभएको क्या अस्ति मैले पड्काएर निकालेँ।
कति स्वाद आयो होला।
नमस्कार सभापति महोदयज्यू र रमाइलो टेलिभिजनका सम्पूर्ण क्रू मेम्बर र मेरो सिरियलमा काम गर्ने हामी साथीहरू सबैलाई नमस्कार विशाल पहाडीको तर्फबाट। अब यसमा अलिकति अगाडि जान मन लाग्यो मलाई। यो सिरियल सुरु हुनुभन्दा अगाडि हाम्रो डाइरेक्टर साहबले एकचोटि फोन गरेर भन्नुभयो, विशाल यस्तो यस्तो सिरियल छ गर्ने होइन भन्ने बित्तिकै त्यतिखेर ममा एक प्रकारको तरङ्ग आइसकेको थियो कि उहाँ आफैमा एक भर्सटाइल डिरेक्टर हुनुहुन्छ र उहाँको अफर गर्ने बित्तिकै मलाई के लाग्यो भन्दाखेरि अब आफूले देखाउन कति चिजहरू बाँकी नै हुन्छ जीवनमा, यो लाइनमा, यो कलाकारिताको लाइनमा, त्यसको केही पाटो म देखाउन सक्षम हुन्छु जस्तो मलाई भित्रबाटै अनुभूति भएको थियो त्यतिखेर। र जुन अहिले हामी जुन सक्सेस पार्टी भनौँ एउटा माहौलमा बसिरहँदाखेरि केही भयो भन्ने चाहिँ म विश्वास लिन्छु यसबाट। र मलाई धेरै अगाडि जतिखेर नेपाल टेलिभिजन सिरियलहरू गर्थेँ आजभन्दा 20औँ वर्ष अगाडि, त्यसमा बिचमा सिरियलहरू गर्न छोडिदिएको थिएँ र अहिले फेरि यसलाई फेरि फर्केर सिरियलमा आयो भन्न चाहन्छु म। र मनदेखि नै स्पेसल्ली रमाइलो टेलिभिजन र मेरो आदरणीय डिरेक्टर सोहित बस्नेतज्यूलाई मनदेखि धन्यवाद दिन चाहन्छु। र कुरो रमाइलो सिरियलको कुल खानदानको कुरा गरौँ, सरले भन्नुभयो तपाईँ साह्रै सोझो देखिनु भयो भन्दाखेरि वास्तव मलाई पनि भनेकै थिएँ मैले, यसपालि चाहिँ गालामा मैले चड्काइदिएको छु है भन्दाखेरि यस्तो भएको थियो, अझै चड्काउनु पुगेन कि जस्तो भइराखेको थियो मलाई। र यो क्रम अझै पनि दोहोरिन सक्ने सम्भावना धेरै छ। उहाँको क्यारेक्टर नै त्यस्तै छ। उहाँ वास्तवमा मलाई बिहा गर्न मन नलाग्दा नलाग्दै पनि बिहा गरेर लिएर आयो त्यतिखेर। र डिभोर्स हुने चान्सेस कतिको छ? मलाई त भइदियो हुन्छ जस्तो लागेको छ, अर्को बुढी भए अझै रमाइलो हुन्थ्यो जस्तो लागिरहेको छ। अब यी सब रमाइलो प्रसङ्गहरू हामी सेटमा पनि हाँसखेल गर्छौँ। जस्तो अस्ति राति हामी 10 बजीसम्म सुटिङ गर्ने भनेको थियौँ, कारणवश हामी बिहान 4 बजीसम्म त्यो चन्द्रगिरीको जाडोमा खुट्टा अहिले पनि कटकट खाइरहेको छ त्यहाँ, त्यो चिसो एसीको हावा, आहा,
Ishikawa.
एसीभन्दा पनि चौखण्ड थियो। र यसरी यो काम गर्ने क्रममा दुःख सुख भइरहन्छ र जब पर्दामा त्यसको रिजल्ट आउँछ साँच्ची नै खुसीको अनुभूति चाहिँ त्यतिखेर हुँदो रहेछ, जतिखेर हामीले गरेको कामहरू मन पराइसकेपछि चाहिँ राम्रो भयो जस्तो धेरै खुसी लाग्छ। यति भन्दै दुई शब्द नभनौँ, धेरै शब्द बोलेँ मैले।
चार।
र अन्त्यमा रमाइलो टेलिभिजनको क्रू मेम्बरहरू लगायत मेरो साथीभाइहरू सबैजनालाई मुरी मुरी धन्यवाद, स्पेसली डिरेक्टर साहब। धन्यवाद।
आजको यो खुसी पनि फेरि त्यति नै च्यालेन्ज पनि हो सबैले पनि होइन।
म एउटा सानो मिटिङमा छु, पछि कल गर्छु ल।
टिममा काम छ, धेरै जिम्मेवारी बुढाले आफ्नो सावित्री बयान यहाँ कठघरामा उभिएर दिइसक्नुभयो। अब उहाँकी श्रीमती बनेर अभिनय गर्नुभएको सुनिन्छ थाहा पाउनुभयो।
धन्यवाद दाइलाई। र सर्वप्रथम रमाइलो टिभी दयाराम दाई र रमाइलो टिभी परिवारलाई धन्यवाद। विशेष गरी अनि शोभित बस्नेत दाईलाई धन्यवादको एकदमै धेरै हकदार मान्छु म, किनकि यो सिरियल खेल्नलाई साँच्चै साँच्चै छोड्ने छोड्ने अवस्थामा पुगिसकेको थिएँ म। त्यति बेला मेरो अलिक घरायसी प्रब्लम भएको कारणले दाइले चाहिँ अलिकति कडा शब्दले नै होइन खेल्नुपर्छ, खुरुक्क 3 दिन मिलाएर आउने भनिदिनु भएको भएर आज यो सिरियलमा सहभागी हुन पाएँ म। कहिलेकाहीँ आफ्नो ठुलो बडाले अलि चर्को स्वरले बोलेको स्वरले चाहिँ हामीलाई धेरै फाइदा हुँदो रहेछ भन्ने कुरा चाहिँ यहाँबाट पनि मैले सिक्न पाएँ, किनकि मलाई एकदमै फाइदा भएको छ यो सिरियलबाट। एउटा ठुलो फिल्म महिनै पछि चाहिँ मेरो रिलिज भयो, 3टा फिल्म। फर्स्टमा शिवम, दोस्रोमा लक्ष्मी रानी, तेस्रोमा आएर मखमली मखमली 2। तर बाटोमा हिँड्दा मलाई मान्छेले चिनेर आएर बोल्दाखेरि चाहिँ सायद मेरो फिल्मबाट चाहिँ मलाई बोल्नुभयो होला भन्दाखेरि लास्टमा बोल्दै बोल्दै जाँदाखेरि चाहिँ ओहो कुलखानदान भन्नुभयो, म छाँगाबाट झरे जस्तै भयो होइन। अब यस्तो अवस्था भइसकेको छ हाम्रो चलचित्र क्षेत्रमा, धेरै गाह्रो छ हामीलाई पनि टिकिरहनको लागि एउटा कलाकारको हिसाबमा पनि। यो अवस्थामा धेरै अगाडि म पनि सिरियलबाटै आएको हो, सानो सानो रोलबाट ठुलो रोल लिएर नै अगाडि बढेको क्यारेक्टर हो। र जुनसुकै अवस्थामा पनि म एउटा कलाकारको रूपमा चाहिँ स्थापित भइरहनुपर्छ र गर्नुपर्छ भनेर धेरै अवस्थालाई पार गर्दै यहाँसम्म आइपुगेको छु म पनि। र त्यो अवस्था अनुसार र समय अनुसारको परिवेश, वेशभूषा र क्यारेक्टरमा चाहिँ इस्टाब्लिस हुँदै हुँदै आएको छु यहाँसम्म। र कुलखानदानमा म कतिको दर्शकको मन जित्न सक्छु र योभन्दा अगाडि पनि मैले कतिको च्यालेन्जहरू पार गर्नुपर्छ भन्ने कुरा त शोभित दाईलाई नै थाहा होला, स्क्रिप्ट राइटरलाई थाहा होला, किनकि अगाडि जाने एपिसोडहरूमा पनि अब कस्तो कस्तो कन्डिसनहरू आउँछ भन्ने कुरा। र अर्को कुरा, अहिले जति मैले रोल निभाउन पाएको छु र जति काम गर्न पाएको छु यो रोलमा म एकदमै सन्तुष्ट पनि छु र अझै राम्रो गर्नुपर्छ भन्ने कुरामा एकदमै घरमा बस्दाखेरि जब सुटिङ सकाएर घर आउँछु मेरो दिमागमा खेलिरहेको छ, मैले यसो गर्दाखेरि चाहिँ यसो गरे भए अझ राम्रो हुन्थ्यो कि, अझ यस्तो भन्दाखेरि यस्तो बोले भए राम्रो हुन्थ्यो कि भनेर चाहिँ दिमागमा घुमिरहन्छ। जुन कुरा हामीलाई शोभित दाइले एकदमै मेहनत गरेर सिकाउनुहुन्छ, जुन एउटा सिरियललाई टिम जस्तो छ हाम्रो एउटा टिम, हामीले काम गर्दाखेरि पनि हामीलाई सिरियलमा खेलेको सानो पर्दा ठुलो पर्दा अथवा यी कुनै कुराको ध्यानै हुँदैन। यति राम्रो टिमवर्क छ हाम्रो, यति राम्रो फ्यामिली छौँ हामी, जुन चाहिँ एउटा वातावरण नै यति राम्रो छ कि यहाँ काम गर्दाखेरि घर परिवार अथवा कुनै पनि चिजको चाहिँ यादै आउँदैन, यति मिलनसार छ हाम्रो टिम। त्यसैले गर्दा पनि सिरियल एउटा राम्रो बन्न र अगाडि दर्शकहरूलाई मन पर्न सफल भएको छ। र अर्को क्यारेक्टर वाइज पनि धेरै हामीलाई सुहाउने क्यारेक्टर निर्देशकीय हिसाबमा चाहिँ दाइले चुज गर्नको लागि चाहिँ एकदमै राम्रो चुज गर्नुभएको रहेछ जस्तो लाग्न थालेको छ अहिले। त्यसैले पनि होला सायद हामी दर्शकको मनमा पर्न सफल भएका छौँ र हाम्रो भ्युवर्सहरू यति धेरै हुनुहुन्छ, अर्ग्यानिक भ्युवर्स, जुन अर्ग्यानिक भ्युवर्स नै चाहिन्छ भन्ने कुरामा बोल्ने केटी हुँ म पनि, र यसरी पाउँदाखेरि एकदमै खुसी लागेको छ। र विशेष गरी धन्यवाद, धन्यवाद, धन्यवाद र शुभकामना हाम्रो टिमलाई, मलाई पनि। र अब अगाडि जाने एपिसोडमा च्यालेन्जका साथ हामी अगाडि बढ्नेछौँ र दर्शकको माया एकदमै धेरै बटुल्ने कोसिसमा छौँ। यहाँहरूको माया हामीले सधैँ पाइराखौँ। रमाइलो टिभी हेरेर यहाँहरूले पनि रमाइलो गरिराख्नुहोस्। म पनि अब रमाइलो गर्नेछु एकछिनको लागि। धन्यवाद।
धन्यवाद, एकदम राम्रो सन्जोग परेको छ। डाइरेक्टर सरहरू आइसक्नु भएको छ, त्यहाँबाट एक किसिमको समीक्षा जस्तो पनि भइरहेको छ, अन्तर्क्रिया जस्तो पनि भइरहेको छ। कुलखानदान भन्ने सामाजिक सिरियलको आज सक्सेस पार्टी र डाइरेक्टरहरू पनि यहीँ हुनुहुन्छ। पछिल्लो सामाजिक सिरियलहरू अलिक विक भइरहेको अवस्थामा कुलखानदान राम्रोसँग आइरहेको छ भन्ने कुरा हामी अलिकति समीक्षा पनि गरिरहेको छौँ। डाइरेक्टर सरहरू पनि आइदिनु भयो, तपाईँहरूको अमूल्य समय पनि एकछिन रहोस्। अब त्यसपछि हामी फेरि यता लाग्नेछौँ। र यसै क्रममा यही सिरियलबाट निकै आफूलाई अगाडि बढाइरहेकी हाम्रो चेली अस्मिता जुरेली छ होइन, भोलिको दिनमा उहाँको इन्टरभ्यू पनि र कुलखानदानमा उहाँले सम्झिनुहुनेछ भन्ने हामीलाई पुरा विश्वास छ।
आमै, म कहाँ बोल्ने भने?
दुई शब्द आफ्नो अनुभव सेयर गरिदिनुहोस्।
के भन्ने लाज लाग्छ मलाई।
लेखेर ल्याउनुपर्छ नि घरबाट।
बोल्न आउँदैन कि। नमस्ते यहाँ सबैजनालाई, म अस्मिता द्विवेदी। कसरी इन्ट्रोडक्सन दिने, ज्वरो आयो मलाई। अनि यो प्रोग्रामको प्रमुख अतिथि दयाराम सर, अनि विशेष स्पेसल thanks Sobi सरलाई, किनकि उहाँले नै दिनुभएको यो क्यारेक्टर, यो अपर्च्युनिटी मलाई। सो सिरियल एकदमै राम्रो छ। मैले पनि त्यति धेरै नेपाली सिरियलहरू हेर्दैन थिएँ, मलाई खासै त्यतिर इन्ट्रेस्ट थिएन। तर जुन दिनदेखि मैले आफै काम गरेँ त्यहाँदेखि मैले अरू पनि खोजी खोजी हेर्छु कि कस्तो सिरियल बन्छ नेपालमा, कस्तो खालको चाहिँ क्यारेक्टरहरू आउँछ भनेर हेर्दाखेरि त्यो मध्येमा पनि मलाई सबैभन्दा बेस्ट लागेको कुलखानदान र अहिलेको जति पनि सिरियलहरू बनेको छ त्यो मध्येमा पनि सबैभन्दा राम्रो कुलखानदान नै होला जस्तो लाग्छ। त्यही भएर ट्रेन्डिङमा गएको हो। सो मैले एउटा मोडर्न बुहारीको क्यारेक्टर निभाएको छु। अब हजुरहरूले यहाँ बस्नुभएको सबैले हेर्नुभएको छ नै होला, मैले एक्ट गर्न सकेको छ छैन मलाई राम्रोसँग थाहा छैन, तर मैले 100% दिने कोसिस गर्नेछु र अझै राम्रो गर्दै जानेछु। सो त्यति नै, thank you, नमस्ते।
धन्यवाद। रेस्लिङ बोल्न चाहिँ कमजोरै हुनु होला। मैले अब सर्टकट लिन चाहेँ। मैले अब नायक, सोझो नायक रोहितजीलाई मैले बोलाएँ। त्यस पछाडि हाम्रो सपना दिदी हुन्छ, उहाँहरू।
ज्वरो आयो मलाई।
धन्यवाद। पहिलो कुरो त बोल्ने भन्ने बित्तिकै यहाँ गाँठो पर्छ, के बोल्ने के बोल्ने जस्तो हुन्छ है, के बोलौँ के बोलौँ प्लानिङै हुँदैन। सो मुखमा जे आयो मनबाट जे आउँछ त्यही बोल्छु। पहिलो कुरो त म सोभित दाईलाई धेरै धेरै हृदयदेखि धन्यवाद भन्न चाहन्छु।
ज्वरै आयो।
कुल खानदानको एउटा पिस बन्न पाएको छु।
म बोल्दिनँ, मैले सिरियल
सो अनि त्यसपछि हाम्रो दया पाण्डे दाईलाई पनि धन्यवाद भन्न चाहन्छु, किन पहिल्यैदेखि उहाँहरूले मेरो लागि धेरै सपोर्ट।